झापातिरकै बहिनीले पूजा शर्मा मलाई मनै पर्दैन हौ, अभिनय मनै पर्दैन, चित्तै बुझ्दैन, कस्तो हिरोनी जस्तै लाग्दैन भन्नुभएको छ। म पनि झापाकै हो, तपाईँ हामी दिदी बहिनी होला। तर म तपाईँलाई के भन्छु भने तपाईँ हामीले पनि टिकटकमा केही उखाडेको छैन। हामीले यत्रो टिकटक चलाएको, केही नाप्या छैन हामीले। र पूजा शर्माको बारेमा चाहिँ मैले यो किन बोल्दैछु भने पूजा शर्मा चाहिँ एउटा यस्तो केटी हो, she is one man army के, सिङ्गल मम्मीबाट हुर्केको एउटा सिङ्गल केटी। अनि तपाईँले त आएर टिकटकमा आज यसो भन्नुभयो भनेपछि उसले सोसियल मिडियामा यति धेरै उसको ट्रोल हुन्छ, उसलाई यति धेरै रुवाइएको छ, स्टिल ऊ उठेर ब्रेभ गर्ल हो के, उठेर उसको मुभी बनाउन ऊ पछि हटेको छैन, उसले गरिरहेको काम गर्न ऊ पछि हटेको छैन। र म तपाईँलाई हिरोनीको कुरामा म भन्छु सुन्नुहोस्, पूजा शर्मा कस्तो केटी हो भने आफै पसल खोलेर आफै पसलमा बेच्न बस्ने केटी हो। I mean उसले आफै फिल्म बनाउने र ऊ फिल्ममा आफै खेल्ने केटी हो। हिरोनीको पैसा अरूलाई नदिने मान्छे हो, ऊ बिजनेस वुमेन हो। ऊबाट तपाईँ हामीले यसरी उसको बारेमा क्रिटिसिजम गर्नु, उसको बारेमा चाहिँ हामीले यसरी ब्याक बाइटिङ गर्नुभन्दा हामीले धेरै कुरा सिक्न सक्छौँ पूजा शर्माबाट, त्यो सिक्न जरुरी छ। किनभने उसले त यस्ता त उसलाई त यसरी पछार्ने, लडाउने, हर्ट गर्ने, तपाईँले नितान्त उसलाई हर्ट गरे हो नि त। यो भिडियो उस कहाँ पुग्यो भने एउटा छोरी मान्छेले छोरी मान्छेलाई हर्ट गरेको, त्योभन्दा माथि तपाईँले यो भिडियो बनाएर गरे केही पनि छैन। तपाईँलाई न त्योभन्दा न केही भयो न के भयो, केही पनि भएन तपाईँलाई पनि होइन। तर उसलाई चाहिँ हर्ट हुन्छ क्या। हामीले त त्यस्तो कोही गर्न खोज्ने मान्छेलाई इन्करेज गर्ने हो, हाम्रो नेपालको फिल्म इन्डस्ट्रीलाई उठाउन सक्नुहुन्छ भने उठाउनुहोस्, तर यसरी टिकटक बनाएर होइन, त्यो तपाईँले त्यो भन्न, तपाईँले त्यसमा पाउनुकै भयो त केही पनि भएन नि त। बिचरा उसलाई हर्ट भयो क्या, तपाईँ म जस्तै एउटा केटी त हो। अनि रूप रङका कुरा तपाईँलाई पनि मैले हेरेँ, मलाई पनि म हेर्छु, हेर्नु त फिल्टर लगाएपछि म कति झलल कति राम्री देखिएको छु। अनि कुनै पनि माथि पुग्द, माथिल्लो तहमा पुग्न अथवा कलाकार हुन, हिरोनी हुन, तपाईँ मिस नेपाल हुन पनि अब रूपको काम छैन, मिस वर्ल्ड हुन पनि रूप होइन, तपाईँको इनर ब्युटी हुनु पर्यो, ट्यालेन्ट हुनु पर्यो, स्मार्ट हुनु पर्यो भन्न थालिसकिएको छ। हामी कुन जमानामा छौँ रूप रङ हेरेर उसलाई जज गर्नलाई? उसको फ्यान फलोवर्स यति धेरै छन् कि तपाईँ हामीले यसरी उसको ब्याकबाइटिङ गरेर यसरी गरेर केही नापिँदैन कि उसलाई। अनि उसले झन् राम्रो गर्छ। कस्तो कस्तो माथि माथिबाट उसलाई त्यस्तो मिडियाहरूले नि हल्लाउने गरी उसको क्रिटिसिजम गर्दा, उसलाई त्यो के अरे ब्याकबाइटिङ गर्दा त ऊ अझै सी is doing great भनेपछि हामीले यसरी बोलेर केही पनि हुनेवाला उसलाई छैन। र तपाईँले उसलाई नितान्त गरेको हर्ट हो, अरू केही पनि तपाईँले गरेको छैन क्या उसलाई। अब केही प्रसङ्गमा आएको भए ठिकै हो, तपाईँले सिधा उसलाई पोइन्ट गरेर सुई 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 उसको बारेमा नराम्रो भन्नुभएको छ, त्यो चाहिँ मलाई चाहिँ एज अ केटी चित्त बुझेन है। अब त्यही भन्छु। अनि अनमोल केसी, यो के अरे पूजा शर्मा खोइ किन हो ब्याक बाइटिङ गरेको? मलाई त एकदमै मनपर्छ, they are doing good. उनीहरूको जति हामीले केही पनि नाप्न सकेका छैन है। त्यस केही कसैलाई त्यति धेरै डाइरेक्टली हर्ट गर्नुभन्दा पहिला चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। Anyway, thank you very much.
Hello and नमस्ते। ड्युटीको बेला ड्युटी सकिन आँटेँ कि यो धेरै देखिरहेको छु मैले कन्ट्रोभर्सीको भिडियोहरू। यो समीक्षा अधिकारी गायिका बहिनी र पूजा शर्माको नि स्ट्याटस लेखालेख, पहिले समीक्षाले लेखेको, त्यसपछि पूजाले लेखेको, त्यहाँदेखि यस्तो लेखालेख लेखालेख भइरहेको छ यिनीहरूको होइन। यसमा चाहिँ मलाई पूजा शर्मालाई भन्नु मन लाग्यो अलिकति नि। अब पूजा शर्मा भनेको त अलिकति एज खाएको मान्छे होइन, अलिकति एजेड बुझेको हुन्छ नि। अनि जब जति बेला चाहिँ पूजा र पल, सरी समीक्षा र पलको काण्ड भएको थियो, त्यति बेला समीक्षा अधिकारी चाहिँ नाबालिका नै थियो है थिनु चाहिँ। अनि त्यो के अरे एउटा फिल्मको प्रमोसनको लागि होइन काहीँ गएर सकिसकेको कुरा चाहिँ घरिघरि गरिराख्नु चाहिँ राम्रो होइन क्या। जेसुकै भए पनि उनीहरूले उसले भने त मैले यस्तो गरेको थिएँ, मैले नै मुद्दा फिर्ता गरिसकेको भनेपछि सक्यो। पूजा शर्मा चाहिँ के चाहन्छ जस्तो लाग्यो भने नि म अलिकति पूजा शर्माको चाहिँ कन्ट्रोभर्सी गर्यो अनि फिल्म चलाउने क्या हो, त्यस्तो गर्दा चाहिँ भा फिल्म चलिहाल्छ कि भनेर। सधैँभरि एउटै उयोले नि एउटै टेक्निकले फिल्म चल्दैन क्या। आजभन्दा अगाडि पल्सा झेलमा पर्दाखेरि रुँदै के के गरेर फिल्म चलेको थियो मजाले होइन। सधैँभरि त्यही कन्ट्रोभर्सीलाई घुमाइबस्दाखेरि राम्रो हुँदैन। अनि एउटा महिलाले एउटा अर्को महिलालाई चाहिँ त्यसो गरेको राम्रो हुँदैन होला है। त्यति बेला उसको बुद्धि पुगेन होला, उनीहरू नराम्रो काम के काम गर्यो होला होइन। तर अदालतबाट सकिएको कुरालाई एउटा कसैको पोडकास्टमा गएर पल चाहिँ गल्ती थिएन, कुनै के गल्ती थियो, समीक्षाको यस्तो हो, नाम त लिएको छैन, तर फिल्म चलाउनुको लागि चाहिँ घरिघरि त्यही कुरा कोट्याइरहनु नि राम्रो होइन। एउटा निकै अब त छिपेकै भन्नुपर्छ होइन, छिपेको मान्छे भइसकेपछि उमेर खाइसकेको भनौँ न, अब त बा उयो त होइन, जहाँ पाए त्यहीँ गएर चाहिँ सधैँभरि मलाई यादै थिएन, म यही थिएँ भन्ने खालको कुरा त होइन। निकै त्यत्रो अब उमेर खाइसकेको मान्छे कन्ट्रोभर्सीकै वरिपरि घुमिरहनु मन लाग्छ कि क्या? कि फिल्म चलाउनु लागि चाहिँ त्यो एउटा उयो बनाएको टेक्निक एउटा ट्याक्टिक्स लगाएको भन्छ नि के, नत्र भने एउटा महिलाले अर्को महिलाको सकेको कुरा त्यो पनि ऊ आफ्नै तरिकाले चलिरहेछ उसको होइन। अहिले गायकी राम्रो, गीतहरू राम्रो चलिरहेछ, उसलाई गरी खानु देऊ न यार। तिम्रो बारेमा आएर केही भनेको छैन त त्यहाँनिर। तिम्रो फिल्म आउँदैछ, तिमी चलाऊ, जेसुकै गर। तिमी पनि त कुनै बेला कतै पोखरातिर होटलमा कोहीसँग बसेको कुराहरू यहाँ गरिदियो भने कस्तो हुन्छ होला? उनीहरूको त्यो सकेको कुरा हो त्यो। तिमी पनि कुनै दुधले धोएको मान्छे त होइन होला। एउटा केटीले अर्को केटीको चरित्रमाथि अनि त्यो उयो गर्नु राम्रो होइन क्या। पल चाहिँ राम्रो हो, पल उयो हो भनेर पलको सपोर्ट लिनु चाहिँ नि, भलै तिमीसँग अब पल मिल्यो, तिम्रो फिल्ममा हिरो भएको छ, त्यो सपोर्ट, तर त्यस्तो त्यस्तो एउटा पोडकास्टमा गएर फिल्म चलाउनुकै लागि, फिल्मकै उयस प्रमोसनको लागि चाहिँ त्यो कन्ट्रोभर्सी ल्याइराख्नु जरुरी छैन। ऊ पनि त्यो बहिनी पनि एउटा मान्छे नै हो। तिमीलाई पनि पटक पटक घोचिराख्यो भने तिमीलाई दुख्दैन एउटै कुराले? उसको पनि मन छ, ऊ पनि मान्छे नै हो। तिमीलाई पनि कसैसँग ब्रेकअप भएको कुरा ल्याएर घरिघरि अथवा केही भएको कुरा त्यस्तो कुराहरू घरिघरि ल्याएर गरेको गरेको भने तपाईँलाई कस्तो लाग्छ? भन एउटा कुरा तिम्रो पनि छ नि त्यो के अरे, कतिवटा जिल्ला छ भन्दा 7वटा जिल्ला, कतिवटा अञ्चल छ 75वटा अञ्चल भनेको कुरा घरिघरि कोट्याइदिइराख्यो भने कस्तो लाग्छ होला? चिप्लाउने अङ्कलकोमा गएर जिल्ला कतिवटा छ नेपालमा भनेर सोद्धाखेरि कतिवटा भनेको छ थाहा छ? 7वटा जिल्ला अञ्चल हो कि कति जिल्ला 7वटा कि 14वटा कतिवटा भनेको छ होइन? त्यही कुरा चिप्लाउने अङ्कलकोमा गएर गरेको कुरा हामीले बार बार यो यस्तो भनेको थियो उस्तो भनेको थियो भन्दा कस्तो लाग्छ? रिस उठ्छ, मन दुख्छ, चित्त दुख्छ नि। त्यस्तै हो समीक्षाको पनि। उनीहरूले जानी नजानी गल्ती गर्यो गरेन त्यो अदालतले फैसला दिइसकेको छ। तिमी गएर कुनै एउटा पोडकास्टमा गएर तिमी वकिल बन्ने काम पनि छैन होइन। तिम्रो काम गर, तिम्रो फिल्म चलाउनु लागि नाटक गर, नाङ्गै भएर बरु रोडमा हिँड, मेरो फिल्म हेर्दै भन, फाल्टै कुरा हो त्यो। तर कसैको सकिसकेको कुरालाई घरिघरि ल्याएर चाहिँ मिडियामा ल्याएर चाहिँ उयो गर्नु राम्रो होइन। तिम्रो फिल्म चलाउनु लागि तिमी रोउ कराउ, कपडा खोल, जेसुकै गर होइन, हामीलाई मतलब छैन। फिल्म राम्रो छ भने मान्छेले हेर्छ, छैन भने हेर्दैन। जति नै त्यो नाटक गरे पनि, नौटङ्की गरे पनि, दुनियाँलाई जे पायो भने पनि चल्दैन। राम्रो छ भने नौटङ्की गर्नै पर्दैन। एउटा महिलाले एउटा महिलालाई सम्मान गर्नुपर्ने ठाउँमा घरिघरि घोच्ने, त्यस्तो पीडामाथि घोच्ने काम चाहिँ राम्रो होइन। उसको सुकिसकेको घाउलाई फेरि कोट्याएर चाहिँ खुन निकाल्ने काम नगर्नु क्या। तिमी पनि नारी नै हो एउटा, तिम्रो आमा पनि नारी नै हो, ऊ पनि नारी नै, उसको पनि बाँच्ने अधिकार छ यो यसमा होइन, यो धरतीमा तिम्रो पनि छ। तिमीलाई पनि एउटै कुरा कोट्यायो कोट्यायो गऱ्यो भने तिम्रो पनि, मैले पनि सुनेको तिम्रो पनि पोखरातिर कुनै कुनै अर्को फिल्मको प्रमोसन गर्दा तिमी पनि कोसँग सुतेको थियौ अरे त, त्यो कुरा निकालिदियो भने कस्तो हुन्छ? मान्छेहरूले त कमेन्टमा लेखिरहेको छ त। अब उनीहरू त्यति बेला जानी अन्जानीमा एउटा कुरा त त्यति बेला पल्सा त ठुलै मान्छे थियो नि त, छिपेकै बोका जतिकै थियो नि त ऊ त होइन। अब पल्साको के मलाई गाली गर्छ होला, तर मैले पल्सालाई भनेको छिपेकै हो नि त ऊ त, उसलाई त त्यस्तो गर्नु हुँदैन भन्ने थियो होला, तर उसले गर्यो र पनि उनीहरू मिलिसकेको कुरा हो त्यो। र यही कुरालाई घरिघरि कोट्याएर चाहिँ फिल्म चलाउने नाटक चाहिँ नगर्दा हुन्छ होइन। यो चाहिँ समीक उयोलाई भनेको मैले, पूजा शर्मालाई। आफ्नो फिल्म राम्रो छ भने दुनियाँ नौटङ्की दुनियाँ नाटक गरिराख्नु पर्दैन, त्यत्तिकै चल्छ। र अर्काको चरित्रमाथि हत्या पनि नगरौँ। यो बहिनीलाई पनि मैले पहिले एकताल अस्ति यो बहिनीलाई पनि मैले भनेको थिएँ, यो बहिनीले पनि स्ट्याटस लेखिबस्थ्यो क्या, मैले यो बहिनीको बारेमा पनि भिडियो बनाएको छु। र तिमीले यो पूजा शर्मालाई भनेको, तिमीले एउटा कार्यक्रममा गएर कुनै एउटा त्यो टिभीको पोडकास्टमा गएर युट्युबको पोडकास्टमा गएर चाहिँ अर्काको चरित्रमाथि हत्या गर्ने अधिकार तिमीलाई कसैले पनि दिएको छैन। सरासर तिम्रो गल्ती हो यो। तिमीले सामाजिक सञ्जालमा आएर उल्टा तिमीले उसलाई अझै गाली गरिरहेको छौ स्ट्याटस लेखिलेखी। तिमीले त माफ माग्नु पर्ने हो यो बहिनीसँग। सकिसकेको कुरा निकाल्ने तिमी होइन, तिमी को अदालत हो, तिमी वकिल हो, तिमी के अरे न्यायाधीश हो फैसला दिने? पल्साको गल्ती थिएन फल्नाको गल्ती थियो भने तिमी न्यायाधीश हो र? तिम्रो पनि धेरै छ त्यस्तो उयो काण्डहरू खोल्नु पर्यो भने नि। एउटा सामान्य काण्ड चाहिँ चिप्लाउने अङ्कल छ नि, चिप्लाउने अङ्कलकोमा गएर कतिवटा जिल्ला कतिवटा अञ्चल भनेको कुरा हामीले चाहिँ भन्दैको भन्दै गयो भने तिमीलाई कस्तो लाग्छ होला, आफै विचार गर्नु।
अर्काको चरित्रमाथि अनि कुरा गर्नु, फिल्म चलाउने नाममा दुनियाँको चरित्रमाथि हत्या गर्नु पाइँदैन। यस्तै कारणले गर्दा तिम्रो फिल्म सबैले बहिष्कार गर्नु सक्छ क्या।